हेलो गाइज, नमस्ते, welcome to Manisha Marks YouTube च्यानलमा। त्यो बुढी माउले चाहिँ मैले चाहिँ यहाँनिर हेलो गाइज यताउता भनेर उसलाई बोलाएको यहाँनिर हेलो भन्छ कि बिचरा।
हेलो
अब हामी चाहिँ घाम लागेछ, घाम ताप्दै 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 डुल्न हिँडेको।
के हो
ठिकै रहेछ है, ठिक्क जाडो पनि छैन, ठिक्कको छ क्या।
कस्तो
बल्ल यहाँ पातहरू पलाउन थालेछ है,
हरियो हुन थाल्यो अब,
मुना मुना आछ।
भर्खर मुना पलाउन थालेछ। अब जाडो हट्छ बिस्तारै बिस्तारै। आज थोरै जाडो छ।
यहाँ त बाटो बनाउनु लागेको रहेछ नि त।
ए
यहाँ चाहिँ बाटो बनाउँदैछ।
हान्छ है गाडीले जाडोमा।
हजुर, एक्सिडेन्ट भयो जस्तो छ त्यहाँ।
एक्सिडेन्ट भएछ। चिसो छ हौ हावा त।
हाम्रो यात्रा चाहिँ अलिक पिस ठाउँमा, पिस वाकिङ गर्ने ठाउँमा जाने हो।
हामी पिस यतै सिधा जानुपर्छ ल।
अस्ति नै हामी गएको थियो नि,
एकचोटि उता गएको थियो मैले त बिर्सेँ।
पुल थियो त्यहाँ होइन, सानो एकदम गाउँहरू पनि पसेको थियो नि हो।
यता हो,
त्यो टाढा पर्ला नि त फेरि है,
टाढा पर्दैन, घुमेर आउँ, हिँड्नुपर्छ।
पोको निस्केर आउने
पोको हुन्छ,
ल। हिँडेको त हिँडेको राम्रो त हो नि, राम्रो त हो।
त्यही त एक्सर्साइज हुन्छ।
यो त किम्ची जाने बाटो होइन त्यस्तै।
किम्ची त होइन, किम्ची त पर हो,
ए अँ, घामले आँखा टल्केको छ क्या।
टल्किया छ। घाम त मजा लागेको छैन, बत्ती बल्यो बल्यो जाउँ।
बलेको अँ, यो मोबाइलले पनि घाम छेकिन्छ अरे के, मोबाइलले घाम छेकिन्छ नि यस्तो गरेर।
घाम छेल्छ छेल्छ, ठिकै छ। कुरा गरेको प्लानै बनाइसकेको छ पुरै। होइन हुँदैन अरे, हुँदैन भन्यो क्या। यता तेर्सै गयो,
यहाँ चाहिँ गाउँ जस्तो छ है, सानसानो समर हाउसहरू, कस्तो रमाइलो छ है।
सबै गाउँ हो यो।
मलाई यो ठाउँ चाहिँ रमाइलो लाग्छ कि, मलाई त यस्तै ठाउँ मनपर्छ बस्न त।
यस्तो गुराँसको फुलहरू।
कस्तो ठुलोहरू त्यो लाली गुराँस चाहिँ टन्नै हुने कि यहाँ। बनाउँदैन बनाउनु। यता फेरि भाउजू पनि भिडियो गर्दै आउनुभयो। राम्रो है त्यो
कस्तो राम्रो ठाउँ छ।
घर, सानो घरहरू, एउटा गाउँ बस्ती नै बनाएको कि है।
तर च्यानघारी है यो ठाउँ, हेर न, होइन?
ए अँ त नि हो है।
च्यानको छेउमा त बस्नु।
हेर यो सबै च्यानै च्यानै हो नि, त्यही देख्यो होला नि त।
टन्नै रहेछ। भिडियो गर्दै आउनुभयो। ओ राम्रो है त्यो। आहा,
कस्तो राम्रो ठाउँ छ।
तोक्मे डाँडा अरे।
तोक्मे डाँडा, ताप्लेजुङको फुङलिङ बजार छेउमा ओहोरतिर तोक्मे डाँडा भन्ने ठाउँ छ कि, त्यहाँ चाहिँ सबै च्यानै च्यान हो। पहिला च्यानलाई उठाएर बजार बनायो।
है।
अहिले त सहर बस्ती छ नि, घरै घर बनाएको छ।
ए आमा आमा, कुन अर्कै महासागर अझ महादेश गएको जस्तो के, यस्तै छ यस्तै छ रोड। आमा आमा, ताप्लेजुङ जाने बेलामा के
कहाँ कुन ठाउँमा? ए अलिक बाटो सानो छ है, राम्रो त राम्रो छ नि, पिच बनाएको छ नि साँगुरो।
बाटो सानो तर एकदम राम्रो के, पिच छ। ठाउँ ठाउँमा त्यो पानीहरू आएको ठाउँ चाहिँ भत्किएको छ होइन, ठाउँ ठाउँमा सानो पानीहरू पलाएको ठाउँ कस्तो रमाइलो। आमा के अरे
म यहाँ बस्नु थालेको त ठ्याक्कै 28 वर्ष भयो नि।
आमामा
आमामा, जुग कति बित्यो।
त
अनि इटालीमा गएर बरु कति 6 महिना बसेँ भेनिसमा, त्यस पछाडि आएँ फेरि यहीँ बसेँ। अनि फेरि पछि 2018मा त गएको फेरि रोममा गएर 2 वर्ष 2.5 वर्ष होला हौ बसेको।
त्यतिखेर म कहाँ थिएँ अरे?
तिमी यहाँ आइस अनि पछाडि म इटाली जाँदाखेरि त तिमी आइसकेको थियौ नि होइन?
नेपालमै थिएँ। 2017मा पोल्यान्ड आएको, त्यतिखेर त हजुर यहीँ हुनुहुन्थ्यो हम्बर्गमै।
आएको हो? म यहीँ थिएँ। त्यसपछि म फेरि गएँ नि त इटाली। तिमी आइकन हो म इटाली गएको हो नि।
ए हो,
इटालीमा म बसेँ कति 2.5 वर्ष ल, 2020को जुनमा फर्केको त।
थट विदेश हिँड्न थालेको नि हजुर त झन् कति वर्ष कति वर्ष है। यहाँ युरोप 28 वर्ष, म त युरोप 8 वर्ष,
अब कति हो कति हो। म सबैभन्दा मेरो बसाइ सबभन्दा बढी जर्मनमा हो।
2006देखि।
गाउँमा कति,
गाउँमा कति?
गाउँमा लगभग 22 वर्ष बसेँ होला म, 22 वर्ष उमेरसम्म।
ए
अनि त्यस पछाडि काठमाडौँ आएर बस्यो 41 सालदेखि हो। कति वर्ष बसेँ, धेरै त बसिनँ छ काठमाडौँमा त। भनेपछि 10-12 वर्ष बसेपछि म बाहिर गएको होला।
अनि फर्स्टमा कुन देश जानुभयो अरे बाहिर?
म कोरिया गएको थिएँ 1992मा।
ए
कोरिया गएँ, यता यता हो बाँधेर राख्छेँ।
छेउबाट कस्तो सपोर्ट गर्छ है रुखहरूलाई, आमामा ढल्छ भनेर। यहाँ यस्तो केयर गर्छ। अब घुमेर आयो, के के सपिङ गरेर जान पर्यो रेवेमा। के लिने? सुन्तला छैन होला है।
सुन्तला हाम्रो रेवेको सुसी हो नि यस्तै त नि, यो यही हो बनाउने।
यही हो। कति दिन होइन ऊ
दिन चेन्ज गर्छ भोलि।
हो। सानो सानो छ निगिरीहरू, माथि त ठुल्ठुलै छ त।
कता चामल यही हो नि।
चामल लैजाऊँ। त्यतिकै हो त, त्यतिकै है, अब छैन है सामान।
छैन
सपिङ गरेर अब घर पनि आइपुग्यौँ हामी। हाम्रो घरको एरियाको गार्डन, चिसो हावा, आनन्द।
चिसो।
बुढीलाई जहिले खानेकुरा यहाँ ढोकामा ल्याएर राखिदिने।
हो र?
मान्छेले कहिले कहिले घन्टी हाल्न लगाउँछ।
तल अस्ति पनि पेपर राखेर। हामी चाहिँ घर आइपुग्यौँ, एन्ट्री भयो। ओके साथीहरू, आजलाई यति नै। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। Bye bye. Okay साथीहरू, आजलाई यति नै। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.